अहिले फेरि Bijay Shahi is up to something new.
विगत 8 दिनदेखि विजय शाही तपस्यामा रहेका छन्।
Back in 2021, 4 वर्ष अगाडि विजय शाहीले आफूले आफूलाई एउटा मेमोरी किङ भनेर क्लेम गरिरहेको थियो। त्यति बेलामा विजय शाहीको यो video it went mega viral. In fact fastest reader भनेर इन्टरनेसनली पनि भाइरल भएको थियो उनी। विजय शाहीले लाखौँ मान्छेहरूलाई उल्लु बनाए, इन्क्लुडिङ सेलिब्रिटिज, बिग पोलिटिसियन्स।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ हो।
र उनले डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरूबाट लाखौँ पैसा पनि स्क्याम गरे। अनि उनले नेपालीहरू मात्र होइन, फोरेनर्सलाई पनि उल्लु बनाए क्या।
यो भनेको टेक्निक हो भन्नु न, अलिकता अब डिभाइन पावर।
तर इभेन्चुअली विजय शाही एउटा फ्रड हो भनेर सबैले थाहा पाए। र जब सबैलाई उनी एउटा फ्रड हो भनेर थाहा भयो, उनी त्यो सिचुएसनबाट बच्नको लागि आफ्नो दुइटै खुट्टा अचानक चल्न छोडेको भनेर डिसेबल भएको जस्तो पनि एक्ट गरे र he literally faked his own death too क्या। र वर्षौँ इन्टरनेटबाट गायब भएपछि फेरि विजय शाही लाज पचाएर he made a come back couple of months ago.
Nepal मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
अहिले मैले लगभग काठमाडौँमा भएभरिको किताबहरू मेरो दिमागमा सेटअप भएर बसेको छ।
र यो पालि सिन्स मान्छेहरूलाई अलरेडी थाहा थियो विजय शाही फ्रड हो भनेर, मान्छेहरूले उसको बाबाले बिला गरिरहेको थियो।
यस्ता पनि मेमोरी किङ यार।
आसियान राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेपछि यसको एन्सर के हुनेछ? इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
अनि यो इन्डोसिया भन्ने चाहिँ कहाँ रहेछ, कुन देश रहेछ साथीहरू?
कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर, हजुर, हस् हुन्छ, thank you.
बायोलोजी। म तपाईँले पनि सोध्न चाहिरहेको छु।
हस्, thank you.
र कमेन्टहरूमा पनि गाली नै गाली। अनि कुनै टाइमपछि विजय शाहीले फेरि मेमोरी रिलेटेड क्लासहरू, इनफ्याक्ट मल्टिपल क्लासेसहरू दिइरहेको भिडियोहरू फेरि सोसियल मिडियामा भाइरल भइरहेको थियो।
विजय शाहीको क्लास लिएर तपाईँ पनि बन्ने होइन त अब दोस्रो मेमोरी किङ?
र अहिले आफ्टर कपाल अफ मन्थ्स अहिले Bijay Shahi is up to something new.
विगत 8 दिन अर्थात् 192 घन्टादेखि विजय शाही तपस्यामा रहेका छन्।
अनि let me guess, केही खाएको छैन उसले,
न खाइरहेका छन् न उनी बोलिरहेका छन्। 8 दिन अर्थात् 192 घन्टादेखि उहाँ यसरी नै आफ्नो ध्यानमा बसिराख्नु भएको छ।
केही न केही पैसा कमाउने स्ट्राटेजी नै हो जस्तो लाग्यो मलाई चाहिँ, होइन?
नखाई मन्दिरभित्रै यसरी ऊ तपस्या लिनको लागि निरन्तर विगत 8 दिनदेखि यसरी नै बसिरहेका छन्।
टप कमेन्टले he is the best joker of our country रे, फेरि भाइरल हुने निन्जा टेक्निक रे, Bijay Shahi season 1 formula divine power meditation रे। त्यही भनेर छुट्टै छुट्टै स्ट्राटेजी, डिटोल साबुनले फाल्न नसकेको हैजा। मलाई त यो अचम्म लाग्छ कि विजय शाहीलाई कस्तो लाज नलाग्यो क्या, कसम भनेको यार। This is your future if you fail SEE 12 exam रे। लभ रिलेसनसिपबाट टाढा बसेर योग ध्यान र तपस्या गर्दैछु। अनि अहिले विजय शाही त्यो तपस्या सपस्या गरेको भिडियोहरू मोस्टली चाहिँ यो टिकटक एकाउन्टबाट आइरहेछ क्या। अनि कमेन्ट टर्न अफ गरेको छ किनकि अभियसली होइन, म्याक्सिमम् पब्लिकले त अब त्यही गाली नै गरिरहेको हुन्छ विजय शाहीलाई होइन, त्यही बिल्ला गरेर हुन्छ।
योग ध्यानम महायज्ञम, ध्यान महायज्ञ हो।
I mean मलाई त लाग्यो यो बाबा पनि he's looking for some clout होइन, त्यही भाइरल हुनको लागि हुन्छ नि विजय शाहीसँग कोलाबोरेट गरेर जस्तो लाग्यो। अनि यो चाहिँ एक दिन अगाडिको भिडियो होइन, विजय शाहीलाई तपस्यामा नै सम्मान रे।
जुन योग ध्यान तपस्या सम्पूर्ण विश्वको लागि गर्नुभएको छ, परमात्मासँग यही भन्छु उहाँको सफल होस्।
विश्वको लागि
भन्न त भाइलाई कति थरी नराम्रो नि भन्दा रहेछ, नराम्रो नभनी बुद्धलाई पनि भनेका थिए, क्राइस्टलाई पनि भनेका।
मान्छेहरूले कहाँ फोक्कटै नराम्रो बनायो त विजय शाहीलाई, त्यही पनि म्यान बुद्ध र होइन विजय शाहीलाई कम्पेयर गर्नु के भन्ने अब। विजय शाहीले यस्तो नाना थरी गरेर होइन, अब अभियसली यो पनि एउटा पैसा कमाउने स्ट्राटेजी नै हो जस्तो लाग्यो मलाई होइन। अब फ्युचरमा अहिले अब अलि त्यो प्लानमा वर्क गर्दैछ होइन। यो मान्छे अब हुन त अब चोर काम गरेर अब खाने बानी भएको जस्तो लाग्यो होइन। अब हुन्छ नि नर्मल कामहरू गर्न अब कहाँ सक्छ अब हुन्छ नि। अनि चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले रिसेन्टली नै एउटा ब्याङ्कको भिडियो हालेको छु, प्लिज हेर्नु होला, साथ दिनु होला है त। So that was it for today guys. You watching 4L channel right now. It's me Pravesh, it's been a pleasure. Take care guys, peace.